यतेरी दाजु जस्तै भाइ जस्तै भइजान्छु होला म पनि मेन्टल नै। ल हामी यतिखेर चाहिँ अब भिडियो बनाएर दुईजना अब फर्किने क्रममा छौँ। यसको रहर अनुसार रहर पुरा भइसकेको छ भने अब चाहिँ लगभग फर्किने क्रममा छ। अब कहीँ घुम्ने छ, केही छ मन छ?
छैन।
छैन? अब ठिक हुनु पर्यो।
हुन्छ।
ठिक हुने हो कि नहुने? हँ? हँ? अब भने हामी चाहिँ यता बिस्तारै पछाडि हिँड्न, पछाडि यता यता राइट साइड यता तल छेउमा छेउपट्टि भने हामी चाहिँ अब यसरी पोखरी पनि घुमाइसकेको छु। अनि यसले बोर्डिङ चाहिँ गर्नु नमान्ने भनिसकेपछि यो र मेरो चाहिँ अब यात्रा रिटर्निङको क्रममा छ। अब हामी खाजासाजा खाएर परतिर होटलबाट फर्किने। कस्तो लाग्यो उत्तम? यता हेर्न, कस्तो लाग्यो? हँ,
ठिकै लाग्यो।
ठिकै लाग्यो? ल ठिक छ। अब एक साइड मात्रै घुम्ने भन्ने भयो, यसको चाहना अनुसार नै यसलाई घुमाउने हो म चाहिँ, त्यस्तै छ। अब भने हामी लगभग अन्तुको पनि यो पोखरी घुमेपछि फर्किन्छौँ। पोखरी घुमिसकेका छौँ भने अब फर्किने चरणमा छ। एकदमै खुसी भयो, खुसी भएको छ, खुसी लाग्छ अरे यसलाई। अब मलाई आशा छ यो घुमाइहरूबाट यसको जीवनशैली पनि परिवर्तन हुनेछ, यो चाहना र इच्छा अनुसारको केही गर्दै आइसकेपछि भन्ने मैले आशा लिएको छु। त्यही आशाका साथ मैले यहाँ आज घुमाउन पनि लिएको छु। भने लगभग हामी चाहिँ अब अन्तिम माथि डाँडा गएर पनि अहिले कसरी त्यहाँ चुरोट मागेर यसले चाहिँ खान खोजिरहेछ। चुरोटलाई चाहिँ यसको एकदमै तलतल खाने चुरोटको नसालु हो यो, त्यही भएर चाहिँ अब यसलाई अब त्यति नमाग्नु त्यसरी, सुन्यौ? म हात उ गर्छु फेरि। चुरोट मागेर चाहिँ यसले अरूलाई चुरोट दिनु नि भन्छ, देख्न बित्तिकै यसको चाहिँ बानी त्यो छ। अब यस्तो छ बानी। ल भने अब हामी फर्किसकेका छौँ। यो अन्त पोखरी हो, पोखरीबाट पनि हामी यता फर्किसकेका छौँ भने यस्तो देख्न सक्नुहुन्छ हामी दुईजना। यसको चाहिँ अब रहर इच्छाहरू चाहना पुरा गरिसकेको छु। घुम्ने नआउने भनेको अन्तुबाट यता नआइ नसक्ने भनिसकेपछि मैले यसलाई लिएर पनि अब फर्किने क्रममा छु। अब भने हामी अन्तुबाट पनि अन्तिम चरणको यतानिर पोखरीबाट बाहिर निस्किसकेका छौँ। हाम्रो अब यात्रा यस्तै यस्तै छ दाजुभाइको। भने अब कस्तो लाग्यो भन अन्तिममा? हँ, कस्तो लाग्यो भन्दैन? हँ, कस्तो लाग्यो भन्दा? हँ, कस्तो लाग्यो भन्न? कस्तो लाग्यो भन्दै त यहाँ भन्न, कस्तो लाग्यो? हँ, कस्तो लाग्यो? हँ, कस्तो लाग्यो भनेको? अब बोल्दैन फेरि। ल अब भने हामी बोलेन, यो नबोलिसकेपछि म सरासर लागिसकेँ। अब चाहिँ म राम्रो लागेन? हँ, कस्तो लाग्यो भनेको? राम्रो लाग्यो? हँ, यही कोरो भइसकेको छ। अब यसले यसको अब भने म फर्किन लागेको छु फेरि। अब चाहिँ यसले लगभग यसको सोचाइहरू अब माथि डाँडा पनि घुमायो, यता पनि घुम्छु भनिसकेपछि फर्किसकेको छ। अब चाहिँ अन्तिम चरणमा आएर यहाँ बाइक हाम्रो पार्किङ छ, माथितिर चाहिँ हामीले अब फ्री गर्दै आएको छौँ। यहाँ पनि हेरौँ दाइ, हामी आयौँ, के गरौँ, जाउँ, तपाईँलाई पैसा दिनु पर्दैन। ल धन्यवाद। आज उहाँलाई दिनभरि नै फ्री भएको छ। माथि पनि बाइक लान माथि पनि दिएको थियो हामीलाई।
किन भन्नु न यस्तो सुन्नु, मान्छे हुँदा नै खुसी हुनु भनेको सेवा धर्म हुन्छ।
हजुर हजुर, ओहो हो, तपाईँहरूले बुझ्नुहुन्छ। उहाँ हाम्रो काउन्टरमा रहने दाइले त बाइक पार्किङमा शुल्क लिनुहुन्थ्यो नि, आज लिनुभएको छैन। धेरै धेरै धन्यवाद उहाँलाई,
सेवा गर्नु नै राम्रो कुरा हो।
एकदम धेरै धेरै धन्यवाद। यो पनि एउटा मान्छे, हामी पाँचथरबाट, पाँचथरको फालेलुङबाट आएको
कहाँबाट आउनुभएको तपाईँहरू? हाम्रो इलाम पाथर भनेको नि यही हो, बुझ्नुभयो नि, बुझ्नुपर्छ मान्छेले।
हो नि भाइ। हो हो, एकदम हो, उहाँले बुझेर चाहिँ हामीलाई एकदमै बुझ्नु भएको छ। आज कहीँ पनि उहाँको शुल्क लिन मान्नु भएन, माथि पनि बाइक लान माथि पनि दिनुभयो।
लिने नै होइन पनि क्या हामीले।
हो हो, ल धन्यवाद भन्दै दाजुलाई, गएको भन्दै।
ल राम्ररी घुम्नु, नाति हुनु छिटै।
ल ल ल ल ल ल, अब ल अब ठिक हुन्छ भन्नु ल। ल हजुर।
खाजाहरू खानाहरू उहाँलाई खुवाउनु भयो?
अब यहाँ परतिर जाने अनि खाने, अघि मान्दै मानेन, अब अन्तिममा जबर गरेर भए पनि खुवाउनुपर्छ नि। ल दाइ, के यहाँ के छ खाजा पाउँछ केही?
म त खाजा त आज दिएको छुइनँ।
ए त्यस्तो फेरि यो जङ्क फुड त्यति खुवाउनु मिल्दैन।
ठिकै छ।
ल दाइ, ल धन्यवाद, हुन्छ ल।